सेकेन्ड रनर अप प्रताप दास। नमस्कार।
मोटरसाइकलमा घुम्नलाई जाउँ पछाडि बसेर बुलेट बाइकमा, मोटरसाइकलमा घुम्नलाई जाउँ पछाडि बसेर बुलेट बाइकमा।
त्यो गोली हानेको हेरेको छ यस्तो ट्रेलरमा परबाट? को कोले हेरेको छ? सबैले हेरेको छ? हेरेको छैन भने पनि आज हेर्नु पऱ्यो है त। 1, 2, 3। मैले उसलाई मारेको होइन, मुक्ति दिएँ मलाई ऊबाट र उसलाई यो संसारबाट।
आइन्दादेखि पाछा यसरी बुलेट हानेर मान्छे खुलेआम मार्ने काम नगर। अब 22मा तँलाई हल हल भित्र लगेर देखाइदिन्छु। दिमाग
होइन, पहिला प्रेमगीत 2मा बुलेटमा हालेर लिएर गएको, योपालि चाहिँ बुलेट हालिदिएको हिँडेको।
हिरो भनेको स्वार्थी नै हुन्छ है बहिनी हो, थाहा छ नि।
प्रेमगीत 1को बेलामा यस्तरी।
धन्यवाद दाई। अब भने हामी आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छौँ। आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली चलचित्रका नायक, हामी सबैका मनमुटुका ढुकढुकी प्रदीप खड्काज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै निम्ति नेपाली चलचित्रका नायक नायिका बिरुना मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म आसन ग्रहणकै निम्ति नायिका प्रतिमा राणालाई हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला, प्रमिता राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिङ्गर प्रताप दासलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु,
जो नेपाल आइडलको सेकेन्ड रनर
जो नेपाल आइडलको हामी सबैको popular
singer
singing reality show first
second runner
Nepal आइडलका second runner up हुनुहुन्छ।
Pragya Shrestha.
त्यसै गरी म गायिका प्रज्ञा श्रेष्ठलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु।
हामी अहिले रोज मुभीको प्रमोसनको कार्यक्रममा छौँ र यो रोज मुभीको प्रोडक्सन डिजाइन।
हामी अहिले नेपाली चलचित्र रोज मुभीको प्रमोसनको क्रममा छौँ।
दोस्त दिनेश गाउँमा होइन, को कोलाई देखेर यहाँनिर?
सबैलाई I love you छ है प्रदीप खड्काको तर्फबाट। जहाँ प्रदीप खड्का त्यहाँ केटी मान्छेहरूलाई लाग्छ 120 डिग्रीको झड्का। जहाँ प्रताप दास त्यहाँ चाहिँ थोरै थोरै उसको पनि हुन्छ आस, सेल्फी आएर हानिदिन्छन् कि भन्ने सिरियस मुडमा छ। अब यता मेरुना र प्रमिताको के कुरा गर्नु, केटाहरू परैबाट हेरिरहेछ, नजिक आउने आँट कसैले गर्दैन। अब किन भन्दा नजिक बिचमा त प्रदीप खड्का बसिरहेछ।
अलरेडी एउटाले दुईटा ह्यान्डल गर्न कति गाह्रो हुन्छ होइन सन्ध्या?
सही हो, सही हो।
जब सन्ध्या मेरो साथमा हुन्छ नि
उसको बोल्ती बन्द हुँदैन, अन एन्ड अनै हुन्छ, राइट?
अफै हुँदैन यो चाहिँ।
त्यही त भने। सो यस, अब तपाईँहरूलाई पहिला म सोध्छु है, धेरै हल्ला गरिरहनु भएको छ, रोज कहिले रिलिज हुँदैछ? टिम ढुक्क भयो, दङ्ग हुनुहुन्छ सबैजना, यहाँलाई थाहा छ भनेर। कोसँग जाने त?
बोयफ्रेन्डसँग जाने, कोसँग जाने? यस्तो कुरा कसैले सार्वजनिक ठाउँमा सोध्छ? तपाईँ कोसँग जाँदै हुनुहुन्छ बताइदिनुहोस्।
तिमी बोयफ्रेन्डसँग जान्छौ भनेर उहाँहरू चाहिँ के बोयफ्रेन्डसँगै जानुहुन्छ, तिमी पो बोयफ्रेन्डसँग जान्छ होला त।
बोयफ्रेन्डसँग। ल भन्नु साथीहरू, तपाईँहरू फिल्म हेर्न जाँदा कोही हजुरआमासँग जान्छ? त्यहाँमाथि पनि रोज प्रदीप खड्काको फिल्म हो।
अनि तिमी गर्लफ्रेन्डसँग भन नि त, किन बोयफ्रेन्डसँग भनिरह त?
मेरो त गर्लफ्रेन्ड हुनु पर्यो नि त, त्यही गर्लफ्रेन्ड यहाँ मिल्छ कि भनेर अलिकति
औकातमा आइहाल्छन् केटाहरू, औकातमा आइहाल्छन्। अब उसलाई धेरै क्यारिड अवे हुनुभन्दा अगाडि मैले यहाँ यति धेरै राम्री राम्री बहिनीहरू देखिरहेको छु। जनप्रियको सबैजना स्टुडेन्ट्स, हाम्रो कलाकार मध्येको हाम्रो धेरैजनाको फ्यान फलोइङ्सहरू भएको कलाकारहरू, हामीले तपाईँहरूको प्रिय कलाकार लिएर आएका छौँ। उहाँहरूबाट के सुन्ने होइन त?
प्रताप दासको गीत सुन्ने कि प्रदीप खड्काको डाइलग सुन्ने? दोष है यो चाहिँ मिलाएर बुझ्नु है, मैले भनेको होइन। अब यसो गरौँ होला, थाहा छ नि तपाईँहरूलाई हिरोको रोल लास्टमा आउँछ भनेर, तर हाम्रो चाहिँ हिरोनीको रोल चाहिँ फर्स्टमा आउँछ आज, हिरोको साँच्चै नै लास्टमै हो। हामी प्रताप दासलाई सन्ध्या होइन एउटा गीतको लागि अफर गर्छौँ। त्यो चाहिँ नेपाल आइडलको नेपालको पहिलो फ्रेन्चाइज रियालिटी सो नेपाल आइडलको सेकेन्ड रनर अप प्रताप दास, जो कि वर्ल्ड टुर गरेर आइसक्नु भएको छ।
नमस्कार। खै पछाडिबाट आवाज आएन। नमस्कार, आराम हुनुहुन्छ है? कतिजनाले प्रदीप सरले नै मागिरहेको थियो, म बिचमा
ओ दोस्त, तिम्रो ट्र्याक देऊ त।
मेरो ट्र्याक चाहिन्छ र हामीलाई? चाहिँदैन है। ए रेशम, खै सबैले गाउँ है। रेशम 1 2 3 4। सानोमा सानो कमलको हाँगा, खै गएको सबैले? सानोमा सानो कमलको हाँगा, कोपिला बस्यो यही नङले गोडेर हो रेशम, अस्तिको कुरा बिर्स्यौ कि कुन्नी? खै गएको? अस्तिको कुरा बिर्स्यौ कि कुन्नी, म फिर्ने छैन तिमीलाई छोडेर हो रेशम, तिमीलाई हो छोडेर हो। कठैभरि बिचरा 5जना रेशम भन्नुहोस् है। अनि उता उता देखिरहेको छु मैले धेरै स्टुडेन्टहरू है, पछाडि पछाडि देखाएको छु। एनिवे, यहाँहरूको माया एकदमै छ, यहाँहरूको साथ एकदमै छ। त्यही मायाले डोराउँदै आज रोजको टुरमा हामी यहाँ सबैजना आउन पाउँदा एकदमै खुसी छौँ। र प्रदीप दाईको फर्स्ट सङ कतिजनालाई याद छ? म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत बनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। सबैले निहालेर मेरो आँखामा हेर।
मैले तिमीलाई मेरो यो मुटुभित्र। ओके, यो कुन कुन मुभीबाट थियो गीत? हजुर, मोबाइल हेर्दै निहुरेर प्रेम गीत भनेर कसले सुन्छ? कुन फिल्मको हो रे? ए मध्यरात भइसक्यो, बोतल रित्तियो, माइनस डिग्री ठन्डीले माहौल चिसियो। मध्यरात भइसक्यो, बोतल रित्तियो, माइनस डिग्री ठन्डीले माहौल चिसियो, आउन गरौँ नौलो काम। ओके, धेरै भयो हाई नगर्नु न लाइक। 1 2 3 सबैले मोटरसाइकलमा घुम्नलाई जाउँ पछाडि
बसेर बुलेट बाइकमा,
मोटरसाइकलमा
घुम्नलाई जाउँ पछाडि बसेर बुलेट बाइकमा।
ओके, यो मुभीको नाम कुन हो? खै सबैले हात उठाएर भनौँ त यो फिल्मको नाम। ओके, अब फेरि अर्को गीत है त। ए तिमी मै चलाइरहँ भन्छ मेरो आँखा, Is it a love? तिमीलाई बोलाइरहँ भन्छ मेरो भाका, के माया यही हो? Is it a love? तालीले है। मन बुझाउने कसरी मान्दैन, हाल दिलको बताउन जान्दैन, लुकाएर तिम्रो माया मुटुमा सामु आउँदा ओठ केही भन्दैन, भाग्यमा नै तिमी छौ कि तिमी मेरै निम्ति हो कि परिस्थिति यस्तै बन्छ। Is it a love? ना ना। ओके, यो कुन मुभीको थियो? कठै बरा बच्चा बच्चा बच्ची हो। लिली बिली कुन मुभी हो? पछाडिबाट आवाज आएन है, कुन मुभी हो रे? ओके, अगाडिको सबै चुप लाग्ने, पछाडिको आवाज कति आउँदो रहेछ? कुन मुभी हो रे? कठै बरी तातो हाँसेर बसेको छ। ओके, एनिवे जोक्स अपार्ट, र यो मुभी थियो लिली बिली। र यो सबै मुभीहरू यहाँहरूको मायाले, यहाँहरूको साथले यति ह्युज रेस्पोन्स, यति राम्रो। फुल हैन काँडा काँडै बाटो हिँडौला, नारा नारा ना, फुल हैन काँडा काँडै बाटो हिँडौला। खै ताली सबैले है। सम्म हैन डाँडा डाँडै पनि चढौला। के दारी मुसारेर बसेको छ त सबैजना है। सम्म हैन डाँडा डाँडै पनि चढौला, सँगसँगै जिन्दगीको सुख हैन, सँगसँगै जिन्दगीको सुख हैन, दुःखै दुःख पनि काटौँला, दुःखै दुःख पनि काटौँला। Thank you so much. र कतिजनाले सुन्नु पनि भएको थियो होला, कतिजनाले सुन्नु पनि भएको छैन होला। र एकदमै खुसी छौँ यसरी यहाँहरूसँग चाहिँ यसरी लाइभ आएर यो गानाको बारे, यो मुभीको बारे यसरी इन्टरेक्ट गर्न पाउँदा। र एकदमै आशावादी छौँ यहाँहरूको जुन रियाक्सन, जुन माया अगाडि थियो र यो मुभीको लागि पनि त्यति नै हुनेछ, त्यति नै माया गर्नुहुनेछ, त्यति नै सपोर्ट गर्नुहुनेछ भन्दै यो स्टेज चाहिँ म यो माइक चाहिँ दिनेश दाईलाई दिन चाहन्छु है त। Thank you so much guys.
धन्यवाद प्रताप। अलरेडी मसँग त माइक छँदैछ, सन्ध्यालाई दिन चाहन्छु हामी। एकचोटि प्रताप दासको लागि जोरदार ताली बजाइदिनु होला।
यसलाई भन्छ म्यास्कुलिनिटी।
अनि अर्को एउटा कुरा भन्न चाहन्छु, जो हामी कलेज यो क्याम्पसको गेटमा, गेटी अगाडि यो मञ्चमा बसेर बोलिरहेका छौँ, हामी एकचोटि सम्पूर्ण क्याम्पसको यो सम्पूर्ण टिमप्रति फेरि पनि एकचोटि आभार व्यक्त गर्न चाहन्छौँ कि यो समय हामीलाई दिनुभयो। कलेज टाइम अझै बाँकी थियो भन्ने सुनेको थिएँ, तपाईँहरूलाई डिस्टर्ब भयो है? छैन सर, देख्नुभयो नि डिस्टर्ब भएको छैन रे। मनमा नै सोचेँ होला प्रदीप खड्का जस्तो हिरो त सधैँ आइरहेको पनि हुन्थ्यो, क्या मजा। यस्तै हो, हामी पनि प्लस टू पढ्दाखेरि पढ्न नपाए हुन्थ्यो जस्तै लाग्थ्यो, तर राम्रो।
पढ्नु होला। फिल्म भदौ 22बाट रिलिज हुँदैछ। तपाईँहरू कलेज बङ्क गरेर चाहिँ हेर्न नजानुहोस् है फेरि शनिबारको दिन।
तपाईँ बङ्क गरेर जानुभयो भने फेरि दिनेशको जस्तै हालत हुन्छ होइन? बङ्क गरेर चाहिँ नजानु होला, यसो छुट्टी मिलाइदिई जानु होला है।
मेरो जस्तो हालत हुन्छ कि सन्ध्या जस्तो हुन्छ त्यो त पछि थाहा हुन्छ कि। धेर कलेज बङ्क गरेर फिल्म हेर्ने भएर हाइटै बढाएन उसको।
Look who is talking, उसको हाइट त कति धेरै छ मेरोभन्दा।
उसको त फेरि घर नजिकै गोपीकृष्ण हल छ कि। गोपीकृष्ण ब्यानरको नि यो अब प्रस्तुति हो रोज मुभी।
आरई एन्टरटेनमेन्टको संयुक्त ब्यानरमा बनेको छ। 22 गते भाद्र रिलिज हुँदैछ र अब स्टार कास्ट हुनुहुन्छ 3जना। एउटा एक्सक्लुसिभ डायलग सुन्ने हो त, उहाँहरू त सुन्ने नै प्रदीपजी, मेरिनाजी अनि परमिताजी, तपाईँहरू सुनाउने कि नसुनाउने पनि exclusive dialogue from this movie.
मैले उसलाई मारेको होइन, मुक्ति दिएको।
मुक्ति कसले कसलाई दिएर नि गेस?
को कोले त्यो गोली हानेको हेरेको छ यस्तो ट्रेलरमा परबाट? को कोले हेरेको छ? सबैले हेरेको छ? हेरेको छैन भने पनि आज हेर्नु पऱ्यो है त। मैले यस्तरी ठ्याक्कै उसलाई होइन पछाडिबाट यस्तरी गोली हानिदिन्छु होइन। अनि यहाँ हो नि त, चियर्स है।
मुर्कीले हान्थ्यो।
मुर्कीले हानिदिन्छ है। पुरा हिरोइन यसरी चेयरमा बसिरहेको हुन्छ होइन। अनि त्यसपछि हिरोइनले चाहिँ मलाई के एउटा केही चिज गर्छ फिल्ममा होइन, अनि मलाई चाहिँ एकदम रिस उठे चाहिँ म मारिदिन्छु त्यसलाई भन्छ क्या अब होइन। अनि त्यसपछि उसलाई मैले भेट्न बोलाउँछु एउटा ठाउँमा, बसिरहेको छ है। खै ब्याकग्राउन्ड म्युजिक, खै ब्याकग्राउन्ड म्युजिक। 1 2 3। मैले उसलाई मारेको होइन, मुक्ति दिएँ मलाई ऊबाट र उसलाई यो संसारबाट।
आइन्दादेखि पासा यसरी बुलेट हानेर मान्छे खुलेआम मार्ने काम नगर। भदौ 22मा तँलाई हल हल भित्र लगेर देखाइदिन्छु। दिमाग
होइन, पहिला प्रेमगीत 2मा बुलेटमा हालेर लिएर गएको, योपालि चाहिँ बुलेट हालिदिएको हिँड्यो।
हिरो भनेको स्वार्थी नै हुन्छ है बहिनी हो, थाहा छ नि
प्रेमगीत 1को बेलामा यस्तरी फोटो खिचियो धेरै, प्रेमगीत 2मा यस्तरी खिच्यो, लिलीबिलीमा एल गरेर खिच्यो। अब योपालि पनि के गर्ने के गर्ने सोचिरहेको थिएँ, के गरेर खिच्ने अब रोज होइन, केटीहरूले त रोज दिने, केटाहरूले चाहिँ यस्तरी गन दिने पर्ला जस्तो सोच्छ।
होइन? केटीहरूले रोज दिने, केटीहरूले चुम्बन दिने।
ल म एउटा सेल्फी खिच्छु, सबैजनाले एउटा यस्तो पोज दिनु पर्ला है, हुन्छ ल है के एकैछिन है, अर्को ल ready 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 ready
1 2 3 selfie पोजमा है सबैजनाले जिब्रो बाहिर निकालेर।
सबले रोजीवाला पोजमा है। ल thank you, तपाईँहरूको टाइम एकछिन दिनुभयो।
प्रदीपजी यतापट्टि एउटा सेल्फी लिइदिनु रे बहिनीहरू।
ए यता छिटो छ, ओहो ल ल ल ल, यो चाहिँ मैले इन्स्टाको स्टोरीमा हाल्छु है।
ओ my God, हिरोनीजीहरूको पनि माया छ। प्रदीपले चाहिँ यहाँ फोटो खिच्यो बहिनीहरू सबैसँग। हाम्रो केटा साथीहरूको अलिकति दुःख मान्छ हिरोनीसँग हामी सेल्फी हान्ने भनेर। एकचोटि हालिदिनु होला प्लिज। 4 बजे हामी पृथ्वी चोक नजिकै रहेको हल एमटी टावरमा चाहिँ 3 घन्टाको कन्सर्ट हुँदैछ। त्यहाँ चाहिँ अलिक बिग कन्सर्ट हो, सबैलाई हामी इन्भाइट गर्न चाहन्छ, सबैजना आउनुपर्छ। हुन्छ, टाइम चाहिँ डल्लै पढ्नु ल। अनि म्युजिकल्लीमा जति बेला नि प्रदीपको फोटो हेर्ने त्यो एक्टिङ गर्ने होइन, होइन? जसले प्लस टूमा राम्रो जिपिए ल्याउँछ नि त्यो भोलि प्रदीप खड्काको नजरमा परिहाल्छ नि फेरि, होइन? त्यो कुराहरू सबै साथीहरूलाई अनुरोध छ, कलेज पढ्न भनेर आइसकेपछि ड्याडी मम्मीको पैसाको लगानी उठाइदिनु होला है सबैजनालाई। योभन्दा धेरै रमाइलो गर्ने साथीहरूको लागि 4 बजे हामी पृथ्वी चोकको नजिकै।
एमटी टावरमा मिड टाउनमा आउनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। योभन्दा अझ रमाइलो कन्सर्ट हुनेछ त्यहाँ। र जाँदा जाँदै हामी प्रदीप खड्का, प्रमिता, मेरुना अनि लगायत सम्पूर्ण हाम्रो टिम, बुद्धिजी, प्रताप दास, सबै रोज यो फिल्मको सम्पूर्ण सिटी टुरको युनिटलाई हृदयदेखि हामी धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण आएका दर्शक साथीहरू, सबैजना जो प्रोडक्सन म्यानेजर।